अन्यगासेयो, नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ लेसन 4, च्याप्टर 4। च्याप्टर 4 मा के छ भने उच्चारणका विशेष नियम छ। यो च्याप्टर 4 उच्चारणका विशेष नियम पढ्नुभन्दा पहिला च्याप्टर 3 पार्ट 3 पढ्नुहोला। फाच्छिम पार्ट 3 बुझ्नु भएको छ भने मात्रै यो चाहिँ पार्ट 4 पढ्न सुरु गर्नुहोला। भिडियो चाहिँ लामो हुन्छ होला, बीचबीचमा भिडियोलाई पज गर्दै चाहिँ पढ्नुहोस् र कपीमा लेखेर पढ्नुहोस्। अब हामी सुरु गर्छौँ उच्चारणका विशेष नियमहरू। यहाँ छ, मैले यसलाई अलिकति ठुलो बनाउँछु, जुम गर्छु जसले तपाईलाई चाहिँ सजिलो होस्। यहाँ के भनेको छ हेर्नुहोस् त, उच्चारणका विशेष नियमहरूमा एक नम्बरमा भन्छ, यदि फाच्छिममा ब आएर त्यसको पछाडि नआएमा ब को उच्चारण म हुन्छ। फाच्छिममा ब आएर त्यसको पछाडि नआएमा ब को उच्चारण के हुन्छ? म। फाच्छिम भने त थाहा छ तपाईलाई, अक्षर तल आउनु। यो ब तल आए लगतै पछाडि न छ भने यो ब को उच्चारण के गर्ने? म गर्ने। फेरि ब तल आए लगतै पछाडि न छ भने तल आएको ब को उच्चारण के गर्ने? म गर्ने। ब तल आउँदा प हुन्छ भनेको थियौँ, अरू अवस्थामा ब तल आउँदा प नै हुन्छ। तर यहाँ यदि ब तल आएर पछाडि नआएको केसमा तल आएको ब को उच्चारण ब नभएर के हुन्छ? म हुन्छ। जस्तै यहाँ छ, यसको उच्चारण के होला हेर्नुहोस्, सुमनिदा, सुमनिदा छ। कारण के? समा उ सु, ब तल आएर पछाडि न छ भने तल आएको ब को उच्चारण म। के भयो? सुप नभएर सुम अनि नमाइनी दमा दा, सुमनिदा। अब यहाँ खामनिदा छ, ग शब्दको सुरुमा आउँदा के हुन्छ? ख, खमा खा, ब तल आएर पछाडि नआउँदा तल आएको ब को उच्चारण म, खाम अनि नमाई नि दमा दा, खामनिदा। अब यहाँ चाहिँ अमा ओ ओ, ब तल आएर पछाडि नआउँदा तल आएको ब को उच्चारण म, ओम नमाई नि दमा दा, ओमनिदा। उच्चारण गर्नुहोस्, सुमनिदा, सुमनिदा, खामनिदा, ओमनिदा। सुमनिदा भनेको छ छन्, अनि खामनिदा जान्छ जान्छन्, ओमनिदा आउँछ आउँछन्। यो सिम्पल प्रेजेन्ट टेन्सको फर्मल फर्म्याट हो, पछि हामी टेन्समा पढ्नेछौँ। अब यहाँ चाहिँ हेर्नुहोस्, यो के होला? हमा आ आ, हमा आ आ, ब तल आएर पछाडि नआउँदा तल आएको बको उच्चारण म, के भयो? हाम भयो। यहाँसम्म हाम अनि नमाइनी दमा दा, हामनिदा। अब यहाँ छ ब अगाडि आउँदा फ, ब शब्दको सुरुमा आउँदा फ, फमा ओ फो, ब तल आएर पछाडि नआउँदा तल आएको बको उच्चारण म, फोम भयो। यहाँसम्म फोम अनि नमाइनी दमा दा, फोप्निदा। अब यता छ समा आ सा, समा आ सा, ब तल आएर पछाडि नआउँदा तल आएको बको उच्चारण म, साम भयो, साम नमाइनी दमा दा। उच्चारण गर्नुहोस्, हामनिदा, हामनिदा, फोमनिदा, फोमनिदा, सामनिदा। हामनिदा गर्छु गर्छौँ, फोमनिदा हेर्छु हेर्छौँ हेर्नुहुन्छ सबै हुन्छ, सामनिदा किन्छु किन्छौँ किन्नुहुन्छ। यहाँ विशेष गरी तपाईँले चाहिँ यो मिनिङको अर्थ पछि टेन्स पढ्दाखेरि थाहा भइहाल्छ, यो चाहिँ उच्चारण जान्नुपर्छ। यहाँ फेरि मैले चाहिँ रिपिट गरेँ, यदि फाच्छिममा ब आएर, यदि फाच्छिममा ब आएर त्यसको पछाडि नआएमा बको उच्चारण म हुन्छ। यहाँ त्यही छ, तल ब छ यहाँ न छ, तल ब छ यहाँ न छ, यहाँ ब छ यहाँ न छ, यता ब छ यता न छ, यता ब छ यता न छ, यता ब छ यता न छ। यस्तो अवस्थामा तल आएको बलाई प नगरेर के गर्ने? उच्चारण म गर्ने। फेरि उच्चारण गर्नुहोस्, सुम्निदा, खामनिदा, ओम्निदा, हामनिदा, फोम्निदा, सामनिदा। सुम्निदा भनेको छ छन्, हामनिदा गर्छ गर्छन्, खामनिदा जान्छ जान्छन्, फोम्निदा हेर्छ हेर्छन्, ओम्निदा आउँछ आउँछन्, आउँछु सबै हुन्छ, प्रेजेन्ट टेन्सको फर्मेट हो। सामनिदा किन्छ किन्छन् किन्नुहुन्छ सबै। अब त्यसै नियम 2 मा छ, यदि फाच्छिममा र आएर त्यसको पछाडि पनि र नै आएमा दुवैको उच्चारण ल हुन्छ रे। फाच्छिममा र आएर त्यसको पछाडि पनि र नै आएमा दुवैको उच्चारण के हुने रहेछ? ल। यो नियम फाच्छिममा र आएर त्यसको पछाडि पनि र नै आएमा दुवैको उच्चारण ल हुन्छ भन्नुको मतलब के हो भने र तल आउँदा के हुन्थ्यो? ल हुन्थ्यो, त्यो त जानेकै छौँ। र फाच्छिममा आउँदा उच्चारण के हुन्छ? ल। तर र पछाडि आउँदा त र नै हुन्थ्यो नि, ल नहुनु पर्ने हो। कस्तो अवस्थामा ल हुन्छ भने एउटा र तल आए लगत्तै अर्को र पछाडि छ भने त्यस्तो अवस्थामा पछाडिको र पनि के हुन्छ? ल हुन्छ। अरू अवस्थामा पछाडिको र र नै हुन्छ, तर एउटा र तल आएर अर्को र पछाडि छ भने त्यो अवस्थामा तल आउँदा र तल आउँदा ल हुने भइहाल्यो। त्यसको कारणले गर्दा पछाडिको र पनि के हुन जान्छ? ल हुन जान्छ। फेरि फाच्छिममा र आएर त्यसको पछाडि पनि र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। गुड। ए तल आएको र आधा ल पछाडिको पुरा हुन्छ होला यहाँ। अब यहाँ छ पमा आ पा र तल आउँदा ल पाल, यहाँसम्म त बुझ्नुहुन्छ। पमा पा र तल आउँदा ल पाल। तल एउटा र तल आएर अर्को र पछाडि छ भने पछाडिको रको उच्चारण पनि के गरिन्छ? ल। अब यो रमा री हुनुपर्ने, पाल री हुनुपर्नेमा तर यो पाल री नभएर के हुन्छ त? पाल्ली। कारण कि यहाँ एउटा र छ, यो र लगत्तै अर्को र पछाडि छ, त्यही भएर तल आएको र ल, पछाडिको र पनि ल, पाल्ली। पाल्ली भने छिटो। अब यहाँ पाल्ले आधा छ, हेर्नुहोस् है, यो पाल रे आधा हुनुपर्ने हो तर पाल्ले आधा भयो। कारण के भने पमा पा र तल आउँदा के भइहाल्यो? ल भइहाल्यो, पाल पाल भइहाल्यो। तर चाहिँ यहाँ र तल आए लगत्तै यहाँ पछाडि पनि के छ? र नै छ, त्यही भएर यहाँ रे नभएर लमाई ले, पाल ले आधा, पाल्ले आधा कपडा धुनु छ। अब यहाँ छ मल री हुनुपर्ने तर मल्ली छ। कारण कि ममा अ म, ममा अ के हुन्छ? म, र तल आएर पछाडि पनि र छ भने दुइटैको उच्चारण ल, ममा अ म, र तल आउँदा ल मल, अनि यो र लगत्तै पछाडिको र छ भने दुइटैको उच्चारण ल, पछाडिको र पनि ल, लमाई मल्ली, मल्ली भनेको टाढा। अब यहाँ चाहिँ नमा आ ना, नमा आ के छ? नमा आ ना, नमा आ ना र तल आउँदा ल के हुन्छ? नाल। अनि एउटा र तल आएर अर्को र पछाडि छ भने पछाडिको रको उच्चारण पनि र नै, नाल लमाई, सरी एउटा र तल आउँदा ल नाल, एउटा र तल आएर अर्को र पनि पछाडि छ भने पछाडिको रको उच्चारण पनि के गर्ने? ल, नाल लमाइली दमा दा, नाल्लिदा उडाउनु। ल उच्चारण गर्नुहोस्, पाल्ली पाल्ली पाल्ले आधा, पाल्ले आधा, मल्ली मल्ली नाल्लिदा। पाल्ली भने छिटो, पाल्ले आधा कपडा धुनु, मल्ली टाढा, नाल्लिदा उडाउनु। फेरि यहाँ रिपिट गरेँ, यदि फाच्छिममा र आएर त्यसको पछाडि पनि र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। र तल आउँदा ल हुन्छ, हामीले पढिसकेका छौँ। तल एउटा र तल आएर अर्को र पछाडि छ भने पछाडिको र पनि के हुन्छ? ल हुन्छ। यदि र तल नआएर पछाडि ल छ भने त्यो पछाडि र छ भने त्यो र नै हुन्छ। अरू कन्सोनेन्ट तल आएर पछाडि र छ भने त्यो र नै हुन्छ। तर र तल आए लगत्तै पछाडि र छ भने मात्रै दुईटैको उच्चारण तल आउँदा ल हुने भइहाल्यो, पछाडिको र पनि सँगै के गर्ने? ल गर्ने। त्यही हो यहाँ भन्नु खोजेको। पमा पा र तल आउँदा ल पाल, अनि एउटा र तल आए लगत्तै अर्को र पछाडि भएकोले अनि लमाई ली पाल ली, यो पनि ल भयो, यो पनि ल भयो, दुइटै चाहिँ उच्चारण ल नै भयो। पाल्ली पाल्ली भने छिटो, पमा पा र तल आउँदा ल पाल, एउटा र तल आएर अर्को र पछाडि छ भने पछाडिको रको उच्चारण पनि ल, पाल लमाइली हमा आ दमा दा, पाल्ले आधा कपडा धुनु। अनि यहाँ ममा अ म, ममा अ म र तल आउँदा ल मल, अनि चाहिँ एउटा र तल आएर अर्को र पछाडि छ भने पछाडिको रको उच्चारण पनि ल मल्ली, मल्ली भने टाढा दूर। नमा ना र तल आउँदा ल नाल, नाल, एउटा र तल आएर अर्को र पछाडि छ भने दुइटैको उच्चारण ल नाल ली दमा दा, नाल्लिदा उडाउनु। यसरी चाहिँ छ यो। अनि नियम 3, फाच्छिमको नियम चाहिँ 3 मा तपाईँ चाहिँ दिनमा यो 10-12 वटा नियमहरू छ फाचिम। एक दिनमा 3 अथवा 4 वटा मात्रै पढ्नुहोस्। त्यो राम्रोसँग पढिसके मात्रै भिडियोलाई पज गरेर अनि अर्को दिन अर्को हेर्नुहोस्, त्यसरी पढ्नु होला। मैले यसलाई सकेसम्म सबैलाई एउटै भिडियो बनाउने विचार गरेको छु। जतिवटा फाचिम छ 12वटा बनाएको छु मैले। 12वटा भएपछि तपाईँलाई उच्चारणको नियम पुग्छ होला। त्यो सबैलाई चाहिँ एउटैमा राख्ने विचार गरेको छु। तपाईँलाई यदि लामो भयो भने, पढ्न झ्याउ लाग्यो भने, बोरिङ भयो भने तपाईँले चाहिँ एक दिनमा कतिवटा नियम भ्याउनुहुन्छ, 1 2 3 4 5, 5सम्म एक दिन पढ्नुहोस्, अरू चाहिँ अर्को दिन पढ्नुहोस्, त्यति मात्र पढ्नुहोस्। अब यहाँ भनेको छ, यदि फाछिममा नआएर त्यसको पछाडि र आएमा दुवैको उच्चारण ल हुन्छ भन्छ। फेरि के भन्छ भने नियम तिनमा फाछिममा नआएर त्यसको पछाडि र आएमा दुवैको उच्चारण ल हुन्छ भनेको छ। यो नियम तपाईँले कण्ठ गर्नुपर्छ है। यो मिनिङहरू मात्रै कण्ठ गरेर हुँदैन। यो नियम छ नि माथिको, यो पढ्यो भने यस्ता खालका अरू मिनिङ आए पनि तपाईँलाई चाहिँ पढ्न सजिलो हुन्छ। अब मिनिङ चाहिँ तपाईँले रट्नुहुन्छ, भोलि योभन्दा अरू यस्तो खालको मिनिङ आयो भने तपाईँले उच्चारण गर्न गाह्रो हुन्छ। फेरि यदि फाछिममा नआएर, हेर्नुहोस् त, तल नआएर त्यसको पछाडि र आएमा दुवैको उच्चारण के गर्ने, ल गर्ने। न तल आउँदा हामीले फाछिममा नो चेन्ज भनेर पढाएका थियौँ अस्ति, नियममा फाछिममा न तल आउँदा न नै हुन्छ भनेका थियौँ। तल यहाँ न तल, तर न तल आए लगतै पछाडि र छ भने तल आएको नको उच्चारण ल, न पनि ल हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। कस्तो अवस्थामा, तल नआएर पछाडि के छ भने र छ भने। त्यही भएर अब यहाँ छ नमा आ ना, न तल आउँदा न हुन्थ्यो, तर यहाँ पछाडि लगतै र भएकोले यो तल आएको नको उच्चारण पनि ल। यहाँ भयो नाल अनि लमा ओ लो, नाल्लो। नाल्लो भने चाहिँ हिटर। अब अर्को चाहिँ नाल्लो हिटर। ग शब्दको सुरुमा आउँदा ख, खमा वा ख्वा। ग शब्दको सुरुमा आउँदा ख, खमा वा ख्वा। न तल आएर पछाडि र आउँदा तल आएको नको उच्चारण ल, के भयो, ख्वाल भयो, ख्वाल। अनि एउटा न तल आएर पछाडि र छ भने पछाडिको रको उच्चारण पनि ल हुन्छ। अनि लमा इ डी ख्वाल्ली। ख्वाल्ली भने चाहिँ रेखदेख छ। त्यसै अर्को छ हेर्नुहोस् त, ग शब्दको सुरुमा आउँदा ख, खमा उ खु, खमा उ खु, न तल आउँदा न, के भयो, खुन हुनुपर्ने, तर चाहिँ यहाँ न तल आएर पछाडि र भएकोले यो तल आएको नको उच्चारण पनि ल, खुल खुल। अनि लमा ओ लो, जमा जा, खुल्लो जा। खुल्लो जा भनेर चाहिँ कि श्रमिक भन्छ, कामदार भन्छ। खुल्लो जा, श्रमिक, कामदार। फेरि रिपिट गरेँ, ग शब्दको सुरुमा आउँदा ख, के ग शब्दको सुरुमा आउँदा ख है, खमा उ खु, अनि चाहिँ न तल आएर पछाडि र आउँदा नको उच्चारण ल, खुल, अनि लमा ओ लो, जमा जा, खुल्लो जा। खुल्लो जा भनेको के रहेछ भने श्रमिक, कामदार। अब यहाँ छ फमा ए फे, फमा य फ्य, अनि न तल आएर पछाडि र आउँदा तल आएको नको उच्चारण ल, फेल, अनि लमा इ ली, फेल ली, फेल्ली, सजिलो। अब यहाँ त्यसपछि अर्को छ अमा य य, अमा य य, अमा य य, न तल आएर पछाडि र आउँदा तल आएको नको उच्चारण ल, एल, लमा ला, ग तल आउँदा क, एल्लाक। एल्लाक भनेको चाहिँ सम्पर्क भनेको छ। ल उच्चारण गर्नुहोस्, नाल्लो, नाल्लो हिटर, ख्वाल्ली, ख्वाल्ली, ख्वाल्ली रेखदेख छ, खुल्लोजा, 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 फेन्ली, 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 एल्लाक, एल्लाक। फेरि एकछिन मैले यता देखाउँछु तपाईँलाई। यहाँ के भनेको छ नियम 3 मा, यदि फाछिममा नआएर त्यसको पछाडि र आएमा दुवैको उच्चारण ल हुन्छ भनेको छ। तल नआएर पछाडि र छ भने तल आएको नको उच्चारण पनि ल गर्ने, अनि पछाडिको रको उच्चारण पनि के गर्ने त ल गर्ने। त्यही भइरहेको छ नमा आ ना, यहाँ तल न छ पछाडि र छ, त्यही भएर तल आएको नको उच्चारण ल, अक्षर तल आउँदा आधा हुन्छ नाल, अनि पछाडिको रको उच्चारण पनि ल, नाल, लमा हो लो, नाल्लो हिटर। अनि ग शब्दको सुरुमा आउँदा ख, खमा वा ख्वा, न तल आएर पछाडि र आउँदा तल आएको नको उच्चारण ल, ख्वाल, अनि लमा इ ली, ख्वाल्ली, रेक्ते। अब यहाँ चाहिँ ग शब्दको सुरुमा आउँदा ख, खमा उ खु, न तलाएर पछाडि र आउँदा तलाको नको उच्चारण ल, खुल, पछाडि रको उच्चारण पनि ल, खुल्लो जमा जा, खुल्लो जा, श्रमिक मजदुर कामदार। अनि ब शब्दको सरी यहाँ फ नै छ ओरिजिनल, फमा य फ्य, न तलाएर पछाडि र आउँदा तलाको नको उच्चारण ल, के भयो फ्यल, न तलाएर पछाडि र छ भने पछाडिको रको उच्चारण पनि ल, फ्यल्ली, सजिलो सुविधा। अनि चाहिँ अमा य य, न तलाएर पछाडि र आउँदा तलाको नको उच्चारण ल, यल, लमा ला, ग तलाउँदा क, एल्ला, एल्ला भने चाहिँ सम्पर्क भनेर भनेको छ। त्यसपछि अब हामी अर्को नियममा पढ्छौँ। यहाँ छ फेरि यहाँ अलिकति फरक छ, त्यो पढिसकेपछि यहाँ अलिकति फरक छ। मैले फेरि पनि भने यो चाहिँ नियम 4 हो। उच्चारणको विधिमा, उच्चारणका विशेष नियममा हामी अहिले चाहिँ 4 मा पढ्दैछौँ। यो नियम 4 हो। यो 4 पढ्नुभन्दा पहिला 1 2 3 क्लियर गर्नुहोस्। 1 2 3 क्लियर गर्न सक्नुहुन्न भने एक दिन त्यो मात्र पढ्नुहोस्, 1 2 3 सम्म पढ्नुहोस्, त्यत्तिकै भिडियो पज गर्नुहोस् अनि पछिल्लो दिनबाट चाहिँ त्यो सकिसकेपछि अनि यो पढ्न सुरु गर्नुहोस्। भिडियो लामो छ, तपाईँले सबै नियम एकै दिन पढ्न मलाई लाग्छ गाह्रो हुन्छ होला। मैले धेरै भिडियो बनाउन छ, त्यही भएर मैले चाहिँ यसलाई एउटैमा समेटेँ। खासै यो चाहिँ दुईवटा भिडियो गर्नुपर्ने हो, मैले एउटैमा बनाउने निर्णय गरेको छु। त्यो कारण के हो भने भिडियोहरू तपाईँको बेसिक लेभलदेखि एडभान्ससम्म बनाउनु पर्यो भने पछि क्वेसन ब्याङ्क हाल्नुपर्छ, कति हुन्छ, सयौँ भिडियो हुन्छ। त्यही भएर चाहिँ धेरैवटा भिडियोहरू बनाउनु पर्छ। अब यहाँ 4 मा के भनेको छ भने यदि फाच्छिमको पछाडि भोवेल्स आएमा के भयो त, यदि फाच्छिमको पछाडि भोवेल्स आएमा उच्चारण परिवर्तन हुँदैन वा जस्ताको त्यस्तै हुन्छ, जस्ताको तस्तै हुन्छ। भन्नुको मतलब के हो भने हामीले फाच्छिममा आउँदा उच्चारण परिवर्तन हुन्छ भनेर पढिरहेछौँ। ग तल आउँदा क, ब तल आउँदा प, ज तल आउँदा त, स तल आउँदा त, ग तल आउँदा क, द तल आउँदा त, र तल आउँदा ल, र तल आउँदा ल। यसरी चाहिँ अन्य अक्षर पनि फाच्छिममा आउँदा उच्चारण के हुन्छ, परिवर्तन हुन्छ भनेर पढिरहेछ। तर यहाँ अपवाद के आयो भने यदि फाच्छिमको पछाडि भोवेल्स आएमा उच्चारण के हुँदैन रहेछ त, परिवर्तन हुँदैन वा जस्ताको तस्तै हुन्छ। परिवर्तन हुँदैन भन्नुको मतलब चाहिँ पहिला जे थियो त्यही हुन्छ। ग तल आउँदा क हुन्थ्यो भने तर पछाडि चाहिँ भोवेल छ भने ग को उच्चारण क नगर्ने, के गर्ने, ग नै गर्ने भन्न खोजेँ। ब तल आउँदा प हुन्थ्यो भने ब को पछाडि भोवेल छ भने ब को उच्चारण के गर्ने, ब नै गर्ने, प नगर्ने भने। त्यही भएर परिवर्तन हुँदैन भन्नुको मतलब पहिला जे थियो त्यही हुन्छ। अनि ज तल आउँदा त हुन्थ्यो भने ज तल आएर पछाडि भोवेल छ भने ज को उच्चारण त नगर्ने, के गर्ने त, ज नै गर्ने। स तल आउँदा पनि त हुन्थ्यो भने स तल आएर पछाडि भोवेल छ भने यो स को उच्चारण के गर्ने, स नै गर्ने, के नगर्ने, त नगर्ने। अब यहाँ पनि ग तल आउँदा के हुन्थ्यो, क हुन्थ्यो। ग तल आउँदा क हुन्थ्यो भने अनि पछाडि भोवेल छ भने ग को उच्चारण जस्ताको तस्तै के भयो, ग नै गर्ने, क नगर्ने भन्न खोजे। अब यहाँ चाहिँ द तल आउँदा त हुन्थ्यो भने पछाडि भोवेल छ भने यो द को उच्चारण के गर्ने, द नै गर्ने, त नगर्ने। अनि यहाँ र तल आउँदा के हुन्थ्यो, ल हुन्थ्यो, तर पछाडि भोवेल छ भने यो र को उच्चारण र नै गर्ने, ल चाहिँ नगर्ने। यहाँ पनि त्यही छ। अब मैले एकछिन भने फेरि रिपिट गर्ने। यदि फाच्छिमको पछाडि भोवेल्स आएमा उच्चारण परिवर्तन हुँदैन। फाच्छिममा अक्षर आउँदा उच्चारण परिवर्तन हुन्छ भनेर पढाएका छौँ। ग को क, ब को प, ज को त, स को त, ग को क, द को त, र को ल, यसरी चाहिँ अ को ङ, अरू अक्षर पनि ख को क, जे जति छन् ती फाच्छिममा आउँदा उच्चारण परिवर्तन हुन्छ भनेर पढाएका छौँ। त्यो तर फाच्छिममा अक्षर आयो, त्यो लगत्तै पछाडि भोवेल छ भने त्यो अवस्थामा चाहिँ उच्चारण त्यसको के हुन्न, परिवर्तन हुँदैन, पहिला जे हो त्यही गर्ने। अब यहाँ चाहिँ ममा अ म भयो, ममा अ म, ग तल आउन के हुनुपर्ने हो, क हुनुपर्ने हो नि, ग तल आउँदा क हुनुपर्ने हो। तर चाहिँ पछाडि के छ हेर्नुहोस् त, यो अ छ, अ के हो त, भोवेल्स हो, अ भोवेल्स हो। क तल आउँदा क हुन्थ्यो, तर पछाडि अ भोवेल्स भएको कारणले गर्दा गलाई के गर्ने, ग नै गर्ने, क नगर्ने। अब ममा अ म, गमा अ ग, अमा यो यो के हुँदो रहेछ, म ग यो, म गयो भन्ने हुन्छ। म गयो, म गयो भने खान्छ खान्छु हो। अब हेर्नुहोस् त यहाँ अमा इ ब तल आउँदा के हुन्थ्यो? प हुन्थ्यो। तर यहाँ चाहिँ ब तल आउँदा प हुँदैन, ब नै हुन्छ। कारण के? पछाडि अ छ, पछाडि अ छ, अ भोवेल हो। पछाडि भोवेल छ भने तल आएको ब को उच्चारण प नगरेर जस्ताको तस्तै बलाई ब नै गर्नु पर्यो। अमा इ इ, बमा अ ब, अमा यो यो इ ब यो भन्छ, इ ब यो लगाउँछ। फेरि अर्को मैले कुरा थपेँ यहाँ, उच्चारण गर्दाखेरि चाहिँ पछाडि भोवेल आएको अक्षरसँग उच्चारण गर्दाखेरि तल आएको कन्सोनेन्टलाई पछाडिको भोवेलसँग चाहिँ जोडेर चाहिँ उच्चारण गरिन्छ। जस्तै यहाँ गमा अ ग गर्ने, मग अयो हुँदैन, म गयो, तल आएको अक्षरलाई अब पुरा उच्चारण गर्ने, किनभने जबसम्म पछाडि भोवेल छैन तबसम्म अक्षर के हुन्छ? आधा हुन्छ कोरियन कन्सोनेन्ट। तर यहाँ चाहिँ पछाडि हेर्नुहोस् त्यसको लगतै त्यसको पछाडि भोवेल भएकोले अब यो पुरा हुन्छ उच्चारण, तलको अक्षर पछाडिको भोवेलसँग जोडिएर उच्चारण हुन्छ। मक्ताको मगयो। अब यहाँ चाहिँ इबयो भयो, इ अयो होइन, इबयो भयो। अब यहाँ हेर्नुहोस् त छमा छा, ज तल आउँदा त हुन्थ्यो, तर यहाँ पछाडि के छ त? आ छ, पछाडि के छ त? आ, आ छ भने यो जको उच्चारण के हुन्छ? त नभएर ज नै हुन्छ। छा जमा जा अमायो यो छाजायो, यसको उच्चारण के हुँदो रहेछ? छा जा यो। कारण कि छमा छा भइहाल्यो, ज तल आउँदा त हुन्थ्यो, तर पछाडि आ भएकोले यो जको उच्चारण ज नै भयो, पछाडि भोवेल भएकोले यो ज तमा परिवर्तन नभयो, ज नै भयो। त्यही भएर छा जमा जा करस भयो उच्चारण, यससँग यो मिलेर उच्चारण हुन्छ छा जा यो, छा जा भने खोज्छ। अब यहाँ अमा उ स तल आउँदा के हुन्थ्यो? त हुन्थ्यो है, स तल आउँदा हामी त हुन्छ भनेर पढेका थियौँ। तर यहाँ के छ हेर्नुहोस् त, पछाडि अ छ नि, अ के हो? भोवेल्स। अब चाहिँ स तल आउँदा त हुन्छ भनेर पहिला पढाएका थियौँ, तर यहाँ पछाडि स लगत्तै के छ? अ भोवेल्स आएकोले गर्दा यो सलाई उच्चारण के गर्नु पर्यो? स नै। उ उ अनि उच्चारण गर्दा तलको कन्सोनेन्टसँग पछाडिको भोवेल जोडेर उच्चारण गर्ने उ स यो, उ स भने हाँस्छ। र उच्चारण गर्नुहोस् मगयो मगयो इबयो इबयो छाजायो छाजायो उसयो उसयो मगयो इबयो छाजायो उसयो। फेरि अब यता ज शब्दको सुरुमा आउँदा छ, ग तल आउँदा के हुन्थ्यो? क हुन्थ्यो हो, ग तल आउँदा क हुन्छ भनेर पढाएको थियौँ। तर पछाडि यहाँ के छ हेर्नुहोस् त, अ छ नि। अब अ त भोवेल हो, अनि पछाडि भोवेल्स आउँछ भने तल आएको ग को उच्चारण क नगर्ने, के गर्ने? जस्ताको तस्तै ग को गलाई ग नै गर्ने। छ गमा अ करस हुन्छ, ग अमा यो यो छ गयो, थोरै छ। अब हेर्नुहोस् ब शब्दको सुरुमा आउँदा के? फ, फमा फा, ब शब्दको सुरुमा आउँदा फ, फमा फा, अनि द तल आउँदा के हुन्थ्यो? त हुन्थ्यो। तर पछाडि के छ हेर्नुहोस् त, यहाँ उ छ, उ के हो त? भोवेल। अब ज तल आउँदा त भए हुने भए तापनि पछाडि उ भएको कारणले गर्दा, भोवेल भएको कारणले गर्दा यसलाई चाहिँ त नगर्ने, दलाई द नै गर्ने। अब फा अ करस हुन्छ उच्चारण पनि, दमा उ दु हुन आउँछ, फा दु समय से अमायो यो फादु से लिनुहोस् भनेको चाहिँ। अब यहाँ हेर्नुहोस् ग शब्दको सुरुमा आउँदा ख, अनि र तल आउँदा के हुन्थ्यो? ल हुन्थ्यो, खल हुनुपर्ने हो। तर यहाँ पछाडि के छ त? उ छ, उ भोवेल हो। अब चाहिँ पछाडि भोवेल्स छ भने तल आउँदा रलाई ल गरिदिन्थ्यो, अब यहाँलाई रलाई ल नगर्ने, र नै गर्ने, खर भयो, अनि रमा उ रु, खरु समय से अमायो यो खरुस्यो हिँड्नुहोस् भनेको छ। अब यहाँ अमाई इ र तल आउँदा के हुन्थ्यो? ल हुन्थ्यो, राइट, इल हुनुपर्ने हो। तर पछाडि के छ हेर्नु त यहाँ यो, यो के हो त? भोवेल्स हो नि, यो भोवेल्स हो। त्यही भएर अब यो रलाई उच्चारण गर्दा यहाँ करस गरेर उच्चारण गर्नुपर्छ, यसलाई जोडेर उच्चारण गर्दा चाहिँ रमा यो रेउ, इ रेउ अनि इल, इरेल भने आइतबार। फेरि यहाँ एकछिन यो नियम पढ्नुहोस्, यो राम्रोसँग बुझ्नुहोस् अनि चाहिँ यो बुझिन्छ। यहाँ के भन्छ भने यदि फाच्छिमको पछाडि भोवेल्स आएमा उच्चारण परिवर्तन हुँदैन वा जस्ताको तस्तै हुन्छ। हामीले भनेका थियौँ ग तल आउँदा क, ब तल आउँदा प, ज तल आउँदा त, स तल आउँदा त, ग तल आउँदा क, द तल आउँदा त, र तल आउँदा ल, र तल आउँदा ल। अब यहाँ चाहिँ के छ भने यहाँ पछाडि सबैको पछाडि भोवेल छ, त्यो अवस्थामा यिनीहरू चाहिँ जे फाच्छिममा हुन्छ भनेर पढाएको थियौँ त्यो हुँदैन, त्यो फाच्छिममा चेन्ज हुनुभन्दा पहिला जे थिए त्यही उच्चारण हुन्छ, त्यही भएर जस्ताको तस्तै हुन्छ भनेर भने। यो बुझ्नुभयो होला। ल उच्चारण गर्नुहोस् यो सबै। मगयो, मगयो, इबयो, इबयो, छाजायो, छाजायो, उसयो, उसयो, छगयो, छगयो, फादुसेयो, फादुसेयो, खरुसेयो, खरुसेयो, इरोइल, इरोइल। ल अब मगयो खान्छ खान्छन् हो, इबयो लगाउँछ लगाउँछन् हो, यो इप्ता भने कपडा लगाउनु हो, अरू लगाउनु हुँदैन। छाजायो खोज्छ खोज्छन् हो, उसयो हाँस्छ हुन्छ, ए हाँस्छ हाँस्छु सबै हुन्छ यहाँ। अब यहाँ छगयो थोरै छ, फादुस्यो लिनुहोस् प्राप्त गर्नुहोस् लिनुहोस् पाउनुहोस् भने, ए खरुस्यो हिँड्नुहोस्, अनि चाहिँ इरुएल भने सन्डे आइतबार हो, त्यो भयो। त्यसपछि अब अर्को नियम छ यहाँ पाँचमा। पाँचमा के भनेको छ भने यदि हसँग, यो सबैभन्दा गाह्रो भनेको चाहिँ नियम यो हो है, यो तपाईँलाई अलिकति गाह्रो हुनसक्छ, त्यति गाह्रो त छैन, अरू नियमभन्दा यो चाहिँ अलिकति गाह्रो छ। यहाँ के भनेको छ भने यदि हसँग ग द ब ज करस भएमा उच्चारण चाहिँ यस्तो हुन्छ भनेर यहाँ तल दिइरहेको छ। कस्तो हुँदो रहेछ फेरि एकछिन, यदि हसँग, यो चाहिँ तपाईँले कपीमा सारेर पहिला यसलाई पढ्नुहोस्, कण्ठ पार्नुहोस् यो नियमलाई, अनि मात्र उदाहरणहरू चाहिँ हेर्नुहोस् है। पहिला यो सबै नियमहरू जतिवटा नियम छ पहिला चाहिँ कपीमा सार्नुहोस्, एकछिन पढ्नुहोस् सबै नियम, जति पढ्नुहुन्छ एक दिनमा सक्नुहुन्छ, अनि मात्र यसको उदाहरण हेर्नुहोस्, अनि मात्र बुझ्नुहुन्छ। यहाँ के भनेको छ भने यदि हसँग ग द ब ज करस भएमा उच्चारण कस्तो हुन्छ, यस्तो हुन्छ। यहाँ भनेको छ ग द ब ज प्लस सरी इक्वल टु ख थ फ स हुन्छ। भन्नुको मतलब के हो भने यदि गसँग यो चाहिँ यदि हसँग ग द ब ज भन्ने चारवटा चाहिँ करस भएमा उच्चारण कस्तो हुँदो रहेछ भने हेर्नुहोस् त, यदि यो हसँग ग करस भएको छ भने गको उच्चारण ख हुन्छ, त्यो भने यदि हसँग ग करस भएको छ भने गको उच्चारण ख हुन्छ, हसँग द करस भएको छ भने दको उच्चारण थ हुन्छ, हसँग ब करस भएको छ भने बको उच्चारण फ हुन्छ, हसँग ज करस भएको छ भने जको उच्चारण छ हुन्छ, र हको उच्चारण के गरिँदैन, उच्चारण साइलेन्ट हुन्छ, उच्चारण नै गरिँदैन। फेरि यदि हसँग ग द ब ज करस भएमा उच्चारण ग द ब ज इक्वल टु ख थ फ स हुन्छ। यो गको उच्चारण ख गर्ने, हसँग करस भयो भने दको उच्चारण थ गर्ने, बको उच्चारण फ गर्ने, जको उच्चारण छ गर्ने, यी छ हुन्छ। अनि हको उच्चारण गरिँदैन, ह के हुन्छ, साइलेन्ट हुन्छ भनेर भन्छ। अब हेर्नुहोस् त्यसै गरी यो हेर्नुहोस् त, ज शब्दको सुरुमा आउँदा के हुन्छ, छ, छमा हो छो, यहाँ तल के आएको छ, ह, छ हुनुपर्ने हो, तर ज शब्दको सुरुमा आउँदा छ, छमा हो छो, तल चाहिँ ह छ, अनि तल ह आएर पछाडि के छ, द छ। यहाँ हसँग द करस भएको छ, हसँग द करस भयो भने दको उच्चारण के भनेको छ यहाँ, थ, दको उच्चारण थ, यता भनेको छ दको उच्चारण के हुन्छ, थ हुन्छ। अब यहाँ चाहिँ छमा हो छो, दको उच्चारण थ, पछाडि दलाई के गर्ने, थ, छो था, हलाई के गर्ने, उच्चारण नगर्ने, साइलेन्ट गरिदिने, छो था, उच्चारण के भयो, छो था। फेरि जमा ओ जो हुनुपर्नेमा छमा ओ छो भयो, ज शब्दको सुरुमा आउँदा छ, छमा ओ छो, हसँग द करस भएकोले दको उच्चारण थ के भयो, थ, छो था, अनि हलाई के गर्ने, साइलेन्ट, छो था। राम्रो हुनु हुनेछ। अब यता हेर्नुहोस् त, नमा ओ नो, नमा ओ के हुन्छ, नो, नमा ओ नो हुन्छ, अनि तल ह छ र पछाडि द छ। यहाँ पनि हसँग के छ त, द करस भएको छ, त्यही भएर दको उच्चारण के भयो, थ भयो, ह के हुन्छ, साइलेन्ट भयो। नमा ओ नो, अनि हसँग द करस भएको दको उच्चारण थ, नो थमा था, हलाई साइलेन्ट गर्ने। यो ह के हुन्छ, यस्तो अवस्थामा साइलेन्ट हुन्छ, उच्चारण गरिँदैन, नो था, नो था भन्ने राख्नु। अब यहाँ हेर्नुहोस् फेरि यहाँ चाहिँ इफाक छ, कसरी भयो भने अमाई इ ब तल आछ, अमाई इ ब तल आछ, यहाँ ब तल आए लगत्तै पछाडि के छ त, ह छ, तल ब आए लगत्तै पछाडि ह छ। यो ब लेखिसकेपछि हामीले के लेख्छौँ, कोरियन टाइपिङमा ह लेख्छौँ। इ, अब यहाँ इप हाग हुनुपर्ने हो, ब तल आउँदा के हुन्थ्यो, प हुन्थ्यो, तर बसँग यहाँ के छ त, ह करस, बसँग ह करस भने यो बको उच्चारण प नभएर के हुन्छ, फ हुन्छ। इ इफ भयो। अब यो हलाई चाहिँ उच्चारण नगर्ने, हलाई फाल्दा पछाडि बाँकी के भयो? आ बाँकी रह्यो नि, हलाई उच्चारण नगर्दा पछाडि आ छ। अब यो चाहिँ उच्चारण गर्दा यसलाई हटाइदिने अनि फमा आ फा, इ फा ग त लाउँदा क, इफा हुन्छ। इफा भनेको भर्ना। फेरि भने अमा इ इ बसँग ह करस भए बको उच्चारण के हुन्छ? फ हुन्छ। अब यो हलाई उचाएर फाल्नुपर्छ, ह उच्चारण गरिँदैन। ह फाल्दा चाहिँ उच्चारण अन्तिममा के रहन्छ यहाँ? आ, यो बसँग ह चाहिँ जोडिन्छ। अनि यी बाघ हुनुपर्नेमा बसँग ह करस भएकोले बको उच्चारण फ हुन्छ अनि इ फा हुन्छ, ग त लाउँदा के हुन्छ? क हुन्छ। इफाक भनेर चाहिँ भर्ना एडमिट भन्छ। त्यसै अब यता हेर्नुहोस् त, खमा उ खु, खमा उ खु, रमा अ र, खु र भयो। यहाँसम्म खु र भयो। अब यहाँ तल ह आइसकेपछि पछाडि के छ त? ज, खु र, यहाँ ह तल आएर पछाडि ज छ भने हसँग ज करस भए जको उच्चारण के गर्छौँ? छ, खु र। अनि छमा इ छि, अमा यो, यो खुर छियो, हलाई के गर्ने? साइलेन्ट गर्ने। खमा उ खु, रमा अ र, ह साइलेन्ट, हसँग ज करस भएमा जको उच्चारण छ, छमा इ छि, अमा यो, खुर छियो, खुर छियो, हो त, हो त नि भने, सही हो त नि, त्यही त हो नि भने। उच्चारण गर्नुहोस्। छोथा, छोथा, नोथा, नोथा, इफा, इफा, खुरछियो। छोथा, छोथा, नोथा, नोथा, इफाक, इफाक, खुरछियो, खुरछियो। फेरि छोथा, नोथा, इफा, खुरछियो। अब यता छोथा भने राम्रो हुनु, नोथा भने राख्नु, इफाक भने भर्ना, खुरछियो भने हो त। यो मिनिङहरू सबै पढ्नुहोस् है, यो सबै इपिएसमा आउने खालको मिनिङ हो, इम्पोर्टेन्ट मिनिङ हो, काहीँ न काहीँ आइरहेको हुन्छ यो। अब यहाँ चाहिँ इरखे कसरी भयो त? इरखे, इ अमा इ, इ रमा अ र, इ र भयो। इ यहाँ ह तलाएर पछाडि के छ त? ग छ। हसँग ग करस भए गको उच्चारण के? गको उच्चारण के? ख, इ र अनि खमा ए खे, गमा गे हुनुपर्ने ठाउँमा इरखे, हलाई उच्चारण नगर्ने, साइलेन्ट गर्ने, इरखे। अब यहाँ छु खा हे छ, इ छमा उ छु, ग तलाउँदा के हुन्थ्यो? क, छुक हुनुपर्ने हो। तर यहाँ ग तलाए लगत्तै पछाडि के छ त? ह छ। यहाँ गसँग ह करस भयो भने यो गको उच्चारण ख, छुक भयो। अनि हलाई उच्चाएर फालिदिने, उच्चारण गरिँदैन, छुक। अनि यो गमा गा अथवा ग परिवर्तन भइसकेको छ, खमा खा, ह हटाउँदा यो आ त बाँकी हुन्छ नि, उच्चारण गर्दा यससँग करस भएर उच्चारण हुन्छ, छु खा भयो। अनि यहाँ हमा ए हे, अमा यो, यो छुखा हेयो हुन्छ उच्चारण, छुखा हेयो, बधाई छ, कङ्ग्रेचुलेसन, छुखा हेयो, बधाई छ। अब यहाँ चाहिँ ममा आ मा, ममा आ के हुन्छ? मा भइहाल्यो। ग त लाउँदा के हुन्थ्यो? क हुन्थ्यो। तर यहाँ पछाडि के छ त? ह छ। यहाँ गसँग ह करस भइरहेछ, यहाँ गसँग के करस भइरहेछ? ह करस भइरहेछ। गसँग ह करस भए गको उच्चारण ख, के भयो? माख भयो। अनि हलाई उच्चारण नगर्ने, अनि यो इ बाँकी हुन्छ, खमा इ खी, माखी दमा दा, माखी दा भने चाहिँ जाम हुनु, गाडी जाम हुनु। त्यसै अब यहाँ छ थ, थमा आ था, थमा आ के हुन्छ? था। द शब्दको सुरुमा आउँदा थ, थमा आ था, द त लाउँदा के हुन्थ्यो? त। तर यहाँ के छ भने द त लाएर पछाडि के छ त? ह छ। यहाँ दसँग ह करस भयो भने यहाँ दको उच्चारण के गर्ने भनेको छ? थ। दको उच्चारण के हुन्छ? थ। था अनि थमा इ थी, ह उच्चारण नगर्ने, था द त लाउँदा थ, त हुन्थ्यो, तर पछाडि ह भएकोले गर्दा मात्र यहाँ चाहिँ थ भयो है। था अनि यो इ बाँकी हुन्छ, यो थमा इ थी दमा दा, थाथिदा, थाथिदा भनेको बन्द हुनु। त्यसै अब यहाँ छ ब शब्दको सुरुमा आउँदा के हुन्छ? फ। ब शब्दको सुरुमा आउँदा के हुन्छ? फ। फमा ए फे, ब शब्दको सुरुमा आउँदा फ, फमा ए फे, ग त लाउँदा क, फेक। यहाँसम्म चाहिँ फेक हुनुपर्ने हो, तर यहाँ चाहिँ फेक हुनै पाएन, किनभने फमा ए फे यहाँसम्म ठिक छ, यहाँ तल ग आएर यहाँ पछाडि के छ त? ह छ। यो गसँग ह करस भए गको उच्चारण के हुन्छ? ख हुन्छ। हलाई उचाएर फालिदिने, अनि यहाँ चाहिँ खमा वा, ह जाँदा हेर्नुहोस् त यहाँ वा बाँकी हुन्छ, यो वा छ नि, ह हटाउँदा वा बाँकी हुन्छ, अनि खमा वा ख्वा, फे ख्वा, जमा अ ज, म त लाउँदा म, फे ख्वा जम भन्ने हुन्छ, डिपार्टमेन्ट स्टोर भनेर भनेको छ। ल उच्चारण गर्नुहोस्, इरखे, इरखे, 이렇게, 축하해요, 축하해요, 막히다, 막히다, 다티다, 다티다, 백화점, 초타, 초타, 노타, 노타, 이팍, 이팍, 그렇지요, 그렇지요, 이렇게, 이렇게, 축하해요, 축하해요, 막히다, 막히다, 다티다, 다티다, 백화점. छोथा भने राम्रो हुनु, नोथा भने चाहिँ राख्नु, इफाक भने भर्ना, खुरछियो हो त, इरखे यसरी, इरखे यसरी, छुखायो बधाई छ, माखिदा जाम हुनु, थाथिदा बन्द हुनु, फेख्वाजम डिपार्टमेन्ट स्टोर। फेरि उच्चारण गर्नु होला। छोथा, छोथा, नोथा, नोथा, इफाक, इफाक, खुरछियो, खुरछियो, इरखे, इरखे, छुखायो, छुखायो, माखिदा, माखिदा, थाथिदा, थाथिदा, फेख्वाजम। अब यहाँ फेरि एकछिन मैले भने के भन्छ भने यदि हसँग ग द ब ज करस भएमा उच्चारण कस्तो हुँदो रहेछ? ग को ख, द को थ, ब को फ, ज को छ हुन्छ अनि ह को उच्चारण गरिँदैन, ह साइलेन्ट हुन्छ भनेर भनेको छ। यहाँ चाहिँ हसँग द करस भयो, ह साइलेन्ट भयो, द को थ भयो। यहाँ पनि हसँग द करस भयो, द को थ भयो, ह साइलेन्ट भयो। यहाँ बसँग ह करस भयो, ब को उच्चारण फ भयो अनि ह साइलेन्ट भयो। यहाँ चाहिँ रसँग हसँग ज करस भयो, ज को उच्चारण छ भयो, ह साइलेन्ट भयो। अब यहाँ चाहिँ पनि हसँग ग करस भयो, हसँग ग करस भयो, ग को उच्चारण ख भयो, ह साइलेन्ट भयो। यहाँ चाहिँ गसँग ह करस भयो, यहाँ पनि ग को उच्चारण ख भयो, ह साइलेन्ट भयो। यहाँ पनि गसँग ह करस भयो, ग को उच्चारण ख भयो, ह साइलेन्ट भयो। यहाँ पनि दसँग ह करस भयो, दसँग ह करस भयो, द को उच्चारण थ भयो, ह साइलेन्ट भयो। यहाँ पनि गसँग ह करस भयो, ग को उच्चारण ख भयो, ह साइलेन्ट भयो। उच्चारण चाहिँ गरिएन। त्यसपछि अब यहाँ अर्को छ, यदि फाच्छिममा, यहाँ भनेको छ यदि फाच्छिममा अ र म आएर त्यसको पछाडि र आएमा रको उच्चारण के हुन्छ? न हुन्छ भनेको छ। यसले भन्छ यदि फाच्छिममा अ र म आएर त्यसको पछाडि र आएमा रको उच्चारण न हुन्छ भनेर भन्छ। न रलाई पनि अब यहाँ के गर्नु पर्यो? न गर्नुपर्ने अवस्था आयो। रलाई न, रलाई न, र तल आउँदा के हुन्थ्यो? ल हुन्थ्यो। अब चाहिँ र पछाडि आउँदा र नै हुन्थ्यो। यदि र तल आएर पछाडि र आउँदा रको उच्चारण ल हुन्थ्यो। तर यहाँ चाहिँ रको उच्चारण न हुन्छ पनि भनेको छ। कस्तो अवस्थामा न हुँदो रहेछ भने फाच्छिममा या त अ या त म, कि त अ कि त म, यो दुईटा मध्ये एउटा फाच्छिममा आएर त्यसको पछाडि र छ भने यो रको उच्चारण के हुँदो रहेछ? न हुँदो रहेछ। अब यहाँ हेर्नुहोस्, यो नोट सार्नुहोस् पहिला, यो नोट पढ्नुहोस् अनि मात्रै यो चाहिँ हेर्नुहोस् है। यो कण्ठ गर्नुहोस् कि त भिडियोलाई पज गर्नुहोस्, रोक्नुहोस् अनि चाहिँ यो पढ्नुहोस्, यो एकछिन कण्ठ पार्नुहोस्, यो बुझ्नुहोस्, माथिको यो चाहिँ नियम बुझ्नु पर्यो। यो चाहिँ बुझिसके मात्र अनि चाहिँ उदाहरण हेर्नुहोस् बुझिन्छ, यो नबुझिकन यो बुझिँदैन। भोलि योभन्दा अरू फरक खालका मिनिङ पनि आउन सक्छन्, जो त्यतिखेर चाहिँ थाहा हुन पर्यो, उच्चारण गर्न सक्नु पर्यो। ल, कोरियाको सबैभन्दा गाह्रो भनेको राइटिङ सजिलो छ, उच्चारण चाहिँ गाह्रो छ। लेख्न एकदम सजिलो छ कोरियन अल्फाबेट, तर उच्चारण चाहिँ धेरै गाह्रो छ। उच्चारण कति बिगार्छ फाइनलमा पनि उच्चारण पछि। यसमा चाहिँ अब इक्जाममा लिसनिङ नै हुन्छ, लिसनिङ हामीले चाहिँ सुनेर टिक लगाउनु पर्छ। उच्चारण राम्रो छैन भने त्यो बिग्रिन्छ, लिसनिङ धेरै बिग्रिन्छ। र अर्को कुरा हामीले उता गएर बोल्न छ, स्किल टेस्ट लागू गरेको छ। स्किल टेस्टमा चाहिँ तपाईँले सामान्य कुरा चाहिँ इन्टरभ्यूमा चाहिँ बोल्नुपर्छ, कोरियनबाट बोल्नुपर्छ, त्यो भएर बोल्न पनि आवश्यक छ, उच्चारण राम्रो हुनुपर्छ है। अब यहाँ भन्छ यदि फाच्छिममा म र अ आएर त्यसको पछाडि र आएमा रको उच्चारण नहुन्छ, रलाई पनि नगर्नुपर्ने अवस्था आयो। कस्तो अवस्थामा? फाच्छिममा या त अ या त म छ भने। अब यहाँ हेर्नुहोस्, ज शब्दको सुरुमा आउँदा के हुन्छ? छ हुन्छ। ज शब्दको सुरुमा आउँदा उच्चारण के हुन्छ? छ। छमा अ, छ, अ तल आउँदा ङ, छङ, अ तल आएर पछाडि र छ भने रको उच्चारण न, नमा इ नि।
छङ्नी, छङ्नी भनेको व्यवस्थापन। अब यहाँ ज शब्दको सुरुमा आउँदा छ, छमा ओ छो, अ तल आउँदा ङ छोङ, अ तल आएर पछाडि र आउँदा रको उच्चारण न, नमा you new, छोङ न्यु, छोङ न्यु, छोङ न्यु भने प्रकार। अब यहाँ चाहिँ द शब्दको सुरुमा आउँदा थ, थमा ओ थो, अ तल आउँदा ङ, के भयो? थोङ भयो। द शब्दको सुरुमा आउँदा थ, थमा ओ थो, अ तल आउँदा ङ थोङ, अ तल आएर पछाडि र छ भने रको उच्चारण न, नमा यो न्यो, थोङ न्यो, थोङ न्यो भनेको सहकर्मी। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा त्यति चाहिँ खासै गाह्रो छैन। अ तल आएर पछाडि र आएकोले पछाडिको रको उच्चारण नभएको, त्यति मात्रै, अरू केही पनि होइन। अ तल आएर पछाडि र भएकोले रको उच्चारण के भएको? नभएको। ज शब्दको सुरुमा आउँदा छ हुन्छ, पहिले पढिसकेका छौँ। अ तल आउँदा ङ हुन्छ, यो पनि पढिसकेका छौँ, छङ। तर अ तल आएर पछाडि र आउँदा रको उच्चारण न हुन्छ, रि हुनुपर्ने ठाउँमा नि भयो, छङ नि। यहाँ पनि चाहिँ त्यही छ। ज शब्दको सुरुमा आउँदा छ, छमा उ छो, अ तल आउँदा ङ छोङ भयो, छोङ। अ तल आएर पछाडि र आउँदा रमा you रिउ हुनुपर्नेमा नमा you new भयो, छोङ न्यु, छोङ न्यु भनेको प्रकार। यहाँ द शब्दको सुरुमा आउँदा थ, थमा उ थो, अ तल आउँदा ङ थोङ भयो, थोङ। अ तल आएर पछाडि र आउँदा रको उच्चारण न, नमा यो न्यो, थोङ न्यो, थोङ न्यो भने चाहिँ सहकर्मी भनेको छ। त्यसपछि अब यता हेर्नुहोस्, ज शब्दको सुरुमा आउँदा के हुन्छ? छ हुन्छ। गुड। ज शब्दको सुरुमा आउँदा के हुन्छ? छ हुन्छ। छमा अ छ, अ तल आउँदा ङ छङ भइहाल्यो। अब यहाँ रमा you रिउ हुनुपर्ने ठाउँमा नमा you new हुनु पर्यो, किनभने अ तल आएर पछाडि र छ, अ तल आएर पछाडि र छ भने रको उच्चारण के हुन्छ? न हुन्छ भनेको छ। रको उच्चारण न हुन्छ भनेर भनेको छ। त्यही भएर ज शब्दको सुरुमा आउँदा छ, छमा छ, अ तल आउँदा ङ छङ, अनि नमा you new, जमा जा अ तल आउँदा ङ छङ न्यु जाङ। बस स्टप, बस रोक्ने ठाउँ, बस रोक्छ जहाँ मान्छे चढ्छन् अनि झर्छन्, त्यो ठाउँलाई चाहिँ छङ न्यु जाङ भन्छ। छङ न्यु जाङ, यो ङ हो ड जस्तो भएको छ। छङ न्यु जाङ। फेरि ज शब्दको सुरुमा आउँदा छ, छमा अ छ, अ तल आउँदा ङ के भयो? छङ भयो। अनि रमा you रिउ हुनुपर्ने पर्नेमा नमा you new भयो, कारण कि अ तल आएर पछाडि र छ, अ तल आएर पछाडि र आउँदा रको उच्चारण नहुन्छ, त्यही भएर नमा you new, जमा जा अ तल आउँदा ङ छङ न्यु जाङ भयो। बस स्टप। अब यहाँ हेर्नुहोस् अर्को कुरा, अमा उ उ म तल आउँदा म नै के भयो? उम। अनि म तल आएर पछाडि र आउँदा हेर्नुहोस् त, अ र म भनेको छ, म तल आएर पछाडि र आउँदा पनि यो रको उच्चारण के हुन्छ? न नै हुन्छ। अ तल आएर पछाडि र आउँदा नि न, म तल आएर पछाडि र आउँदा नि रको उच्चारण के हुन्छ? न। फाच्छीमा अ र म दुइटै, या त अ आओस् या त म आओस्, त्यो दुईटा मध्ये एउटा आएर त्यसको पछाडि र छ भने रको उच्चारण के गर्ने? न। अमा उ उ म तल आउँदा म उम, अनि म तल आएर पछाडि र आउँदा रको उच्चारण न हुन्छ। उम रमा यो रे हुनुपर्ने ठाउँमा नमा यो न्यो, उम न्यो सु। उम न्यो सु भने पेय पदार्थ, पिउन मिल्ने कुराहरू, पेय पदार्थ, पेय पदार्थ सबै पर्छ, पिउन मिल्ने कुराहरू। अब हेर्नुहोस् त यहाँ अमा इ म तल आउँदा कि म नै इम, म तल आएर पछाडि र छ भने रको उच्चारण के न, नमाई नि ग तल आउँदा क, इम ने। फेरि अमा उ उ म तल आउँदा म उम, म तल आएर पछाडि र आउँदा रको उच्चारण न, नमायो न्यो, उम न्यो समाउ सु, उम न्यो सु पेय पदार्थ। अमा इ इ म तल आउँदा म इम, म तल आएर पछाडि र आउँदा रको उच्चारण के न, इम ने ग तल आउँदा क, इमनेक, इमनेक भने समावेश। उच्चारण गर्नुहोस्। छङ्नी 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 छोङ्न्यु छोङ्न्यु थोङ्न्यो थोङ्न्यो छङ्न्युजाङ छङ्न्युजाङ उम्न्योसु उम्नेसु उम्न्योसु इम्नेक इम्नेक। छङ्नी भने व्यवस्थापन, छोङ्न्यु प्रकार टाइप्सहरू, थोङ्न्यो सहकर्मी, छङ्न्युजाङ बस स्टप बस रोक्ने ठाउँ, उम्न्योसु पेय पदार्थ पिउन मिल्ने कुरा, इम्नेक भने समावेश सहभागी हुने। यो त भयो उच्चारणको नियमहरू। कति? 6वटा भयो। तपाईँले चाहिँ एक दिनमा यति मात्रै पढ्नुहोस्, 6वटासम्म एक दिनमा पढ्नुहोस्। मैले एउटै भिडियोमा राखेको छु, अनि 6वटा अर्को दिन पढ्नुहोस्। तपाईँले चाहिँ या त यो क्लियर हुन्छ भने यो पढ्नुहोस्, यो सकिसकेपछि अर्को पढ्नुहोस्। पहिलो नियम पढ्नुहोस्, त्यो क्लियर भयो, दोस्रो नियम पढ्नुहोस्, त्यो भयो, अर्को पढ्नुहोस्। त्यसरी चाहिँ एउटा क्लियर भइसके मात्र अर्को पढ्ने बानी गर्नुहोला। पढ्दाखेरि फेरि मैले भने च्याप्टर 1 क्लियर भएपछि 2, 2 क्लियर भए 3, 3 क्लियर भइसकेपछि 4, 4 क्लियर भइसक्यो 5। एउटा क्लियर नभई अर्को चाहिँ नपढ्नुहोस्। अनि पढ्दाखेरि फेरि के गरेर पढ्नु पर्यो? कापी कलम लगेर लेखेर पढ्नु पर्यो, सार्नु पर्यो। यहाँ एकछिन भिडियोलाई पज गर्नु पर्यो, सार्नु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसपछि आफै चाहिँ अभ्यास गर्नु पर्यो। त्यसरी चाहिँ लेखेर पढ्यो भने तपाईँलाई चाहिँ के हुन्छ? सजिलो हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ। त्यसपछि अब अर्को छ 7मा नियम, 7मा छ 7, सजिलो छ यो। अब यो चाहिँ यताको सबै सजिलो छ, एकछिनमै सकिन्छ, खासै गाह्रो छैन। एउटा माथिको जाने चाहिँ अरू आउँछ सजिलो। अब यहाँ के हुन्छ? यदि फाचिममा स आएर त्यसको पछाडि पनि स नै आएमा दुवैको उच्चारण स हुन्छ। ल हेर्नुहोस् कस्तो नियम, फाचिममा स आएर, यदि फाचिममा स आएर त्यसको पछाडि पनि स नै आएमा दुवैको उच्चारण के हुन्छ? स नै हुन्छ अरे। स तल आउँदा त हुन्छ भनेर पढाएको थियौँ, राइट? याद गर्नु भएको छ कि छैन? यहीँ पहिला कुरा रिपिट गर्नुहोस्। स तल आउँदा के हुन्थ्यो? त हुन्थ्यो। तर स तल आउँदा त त हुन्थ्यो। यहाँ के भन्यो भने स तल आएर पछाडि स छ भने तल आएको सको उच्चारण त नभएर के हुन्छ? स नै हुन्छ भने। त्यही भएर अब यहाँ छ अमाई इ, स तल आएर पछाडि स आउँदा तल आएको सको उच्चारण स, इस, अनि समा उ सु, ब तल आएर पछाडि नआउँदा तल आएको बको उच्चारण म, नमाइनी दमादा, इस सुम्निदा, इत सुम्निदा हुनुपर्नेमा इस सुम्निदा। यहाँ इत त आउनु पर्नेमा के आयो त? स नै आयो। कारण कि एउटा स तल आएर अर्को स पछाडि आउँदा दुवैको उच्चारण के हुन्छ? त नै, स नै हुन्छ। इस सुम्निदा, इस सुम्निदा भने छ छन्। अब यहाँ हमाए हे, हमाए हे, स तल आएर पछाडि स आउँदा तल आएको सको उच्चारण के हुन्छ? स नै हुन्छ, राइट? स तल आएर पछाडि स आउँदा तल आएको सको उच्चारण के हुन्छ? स नै हुन्छ। यस के भयो? यस, हेत हुनुपर्ने, स तल आउँदा त हुन्थ्यो, हेत हुनुपर्ने हो। तर यहाँ नियममा के भन्छ भने यो स तल आएर अर्को स पछाडि आउँदा यो तल आएको सको उच्चारण त नभएर के हुन्छ? स नै हुन्छ। यस अनि सुम्निदा, यो सुम्निदा त माथिको जस्तै छ, जस्तोको जस्तै, जस्तो यहाँ छ त्यस्तै यहाँ छ, त्यस्तै यहाँ छ, यो अगाडिको अगाडिको अक्षर जाने भने पुग्छ। इसुम्निदा, यसुम्निदा। अब यहाँ ममा आ मा समाई से, स तल आएर पछाडि स आउँदा तल आएको सको उच्चारण नि स, मासेस अनि सुम्निदा, मासेस सुम्निदा। अब यहाँ खास हुनुपर्ने इत अनि हेत मासेद हो, तर त्यसो भएन, यहाँ इतको ठाउँमा इस भयो। कारण कि यहाँ स आएर पछाडि स छ। यहाँ नियममा के भन्छ भने यदि फाचिममा स आएर त्यसको पछाडि पनि स नै आएमा दुवैको उच्चारण के हुन्छ? स। स तल आएर अरू कन्सोनेन्ट भएको भए यो चाहिँ त हुन्थ्यो, तर यहाँ स आए लगत्तै पछाडि स छ या भोवेल छ भने तल आएको सको उच्चारण के हुन्छ? स नै हुन्छ। भोवेल त भइहाल्यो, तल आउने बित्तिकै तल जुनसुकै अक्षर आएर पछाडि भोवेल छ उच्चारण परिवर्तन हुँदैन, जस्ताको तस्तै हुन्छ भनेर अगाडि हामी पढिसकेका छौँ। त्यही भएर यसको उच्चारण इस, यसको उच्चारण हेस, यसको उच्चारण मासेस। उच्चारण गर्नुहोस्, इसुम्निदा, इसुम्निदा, हेसुम्निदा, मासेस सुम्निदा। इसुम्निदा भने छ छन्, हेसुम्निदा गरे गऱ्यौँ पास्ट टेन्स हो यो, मासेस सुम्निदा पिनुको पिए पियौँ पिन हुन्छ। त्यो चाहिँ यसरी भयो। अब अर्को चाहिँ नियम 8, 8मा चाहिँ के छ? यदि फाचिमा स आएर त्यसको पछाडि न आएमा दुवैको उच्चारण न हुन्छ। फेरि यहाँ सलाई पनि के गर्नु पर्यो? न गर्नु पर्यो। सलाई नगर्नु पर्यो। कस्तो अवस्थामा? यदि फाचिमा स आएर त्यसको पछाडि न आएमा दुवैको उच्चारण के हुन्छ? न हुन्छ। यो स तल आए लगत्तै पछाडि न छ भने तल आएको सको उच्चारण के हुनेछ? नहुनेछ। र पछाडिको न त नहुने नै भइहाल्यो, न चाहिँ नभइहाल्यो। अनि स तल आएर पछाडि नआउँदा तल आएको सको उच्चारण पनि के भयो? न। फेरि नियम, फाचिममा स आएर त्यसको पछाडि नआएमा दुवैको उच्चारण के हुन्छ? नहुन्छ। नियम पढ्नुहोस् अनि मात्रै यो हेर्नुहोस् है। एकछिन भिडियोलाई पज गर्नुहोस्, माथिको बुझ्ने प्रयास गर्नुहोस्, अनि चाहिँ उदाहरण हेर्नुहोस्। यहाँ छ अमाई इ, स तल आउँदा त हुन्थ्यो, ईद हुनुहुन्थ्यो। अब चाहिँ यहाँ चाहिँ के हुन्छ? इन नभएर इन हुन्छ, न हुन्छ। कारण के? यहाँ तल स आएर पछाडि के छ? न छ नि, त्यही भएर तल आएको सको उच्चारण पनि न नै हुन्छ। यहाँ उच्चारण हुन्छ इन नमाउ नु नतलाउँदा न, इन्नुन भन्छ। इन्नुन भने हुँदै, यो कन्टिन्यू कुनै काम भइरहेको जनाउँछ इन्नुन। अब चाहिँ त्यहाँ इन्नुन, यता नि इन्नुन, इन्नु सबै छ, यो अगाडिको अक्षर जान्ने। अमाई इ स तलाएर पछाडि नआउँदा तलाएको सको उच्चारण न, इन नमाउ नु नतलाउँदा न, इन्नुन हुँदै। अब यहाँ ग शब्दको सुरुमा आउँदा ख, खमा खा, गमा गो खागो, अमाई इ स तलाएर पछाडि नआउँदा तलाएको सको उच्चारण न, खागो इन नमाउ नु नतलाउँदा न, खागो इन्नुन जाँदै। अमाउ ओ गमाउ गो ओगो, अमाई इ स तलाएर पछाडि नआउँदा तलाएको सको उच्चारण न, ओगो इन नमाउ नु नतलाउँदा न, इन्नुन। इन्नुन खागो इन्नुन ओगो इन्नुन। उच्चारण गर्नुहोस्। इन्नुन इन्नुन खागो इन्नुन ओगो इन्नुन। मैले फेरि रिपिट गरेँ, अक्षर तल आउँदा चाहे चेन्ज होस् चाहे नहोस् उच्चारण के हुन्छ? आधा हुन्छ। र यहाँ चाहिँ अक्षर प्राय परिवर्तन भइरहन्छ, कुनै न कुनै ठाउँमा केही उच्चारण हुन्छ भने अर्को ठाउँमा अर्कै उच्चारण हुन्छ। त्यो चाहिँ नियमहरू छ, सबै नियम अब 8वटा भयो, 12वटा जति मैले राखिदिएको छु, यो पढ्यो भने सकिन्छ। अब यहाँ अमाई इ यहाँ नियममा भनेको छ, फाचिमा स आएर त्यसको पछाडि नआएमा दुवैको उच्चारण के हुन्छ? न हुन्छ। पछाडिको न त न भइहाल्यो, नमा नुन भइहाल्यो, तर न पछाडि आएर तल चाहिँ के छ? स छ भने तल आएको सको उच्चारण पनि के गर्ने? नगर्ने। उच्चारण गर्नुहोस् इन्नुन, यो जान्यो भने त यो सजिलो छ। इन्नुन खागो इन्नुन ओगो इन्नुन। नुनले कुनै काम भइरहेको जनाउँछ, गो इन्नुनले कुनै काम हुँदै अथवा भइरहेको, यो कन्टिन्यू हो, present continue, past continue, future continue, पछि हामी टेन्समा पढ्छौँ यो। इन्नुन हुँदै, खागो इन्नुन जाँदै, ओगो इन्नुन आउँदै। त्यसपछि अब हामी चाहिँ पढ्छौँ 9। 9मा चाहिँ के भनेको छ उच्चारणको नियममा? यदि फाचिममा र आएर त्यसको पछाडि ह आएमा रको उच्चारण र नै हुन्छ। फेरि र तल आउँदा त के हुन्थ्यो? ल हुन्थ्यो भनेर भनेको थियो। र फाचिममा आउँदा के हुन्थ्यो? ल हुन्थ्यो। र फाचिममा आउँदा ल हुन्थ्यो भनेर भनेको थियौँ। र यहाँ के भन्छ भने यदि फाचिममा र आएर त्यसको पछाडि ह आएमा रको उच्चारण के हुन्छ? र नै हुन्छ भन्छ। र तल आउँदा हामी ल हुन्छ भनेर पढाएको थियौँ, तर यहाँ के भन्यो भने र तल आए लगत्तै पछाडि ह छ भने, र तल आए लगत्तै पछाडि ह छ भने, र तल आए लगत्तै पछाडि ह छ भने अनि तल आएको रलाई ल उच्चारण नगरेर के गर्ने? र नै उच्चारण गर्ने। फेरि एकछिन यो नियम भिडियोलाई पज गरेर हेर्नुहोस्, यो भिडियो राम्रोसँग एकछिन रोक्नुहोस् अनि चाहिँ यो हेर्नुहोस्, यो पढ्नुहोस् अनि चाहिँ यो नियमहरू पढ्नुहोस्। अब यहाँ के भनेको छ? फाचिममा र आएर त्यसको पछाडिलाई चाहिँ त्यसको पछाडि ह आएमा रको उच्चारण र नै हुन्छ भन्छ। र तल आउँदा ल हुन्थ्यो, तर र तल आएर पछाडि ह आउँदा रको उच्चारण के गर्ने? र नै गर्ने, ल नगर्ने। जस्तै यहाँ ग शब्दको सुरुमा आउँदा ख, खमा ए खे, र तल आउँदा ल हुनुपर्ने, तर र तल आए लगत्तै पछाडि के छ त हेर्नुहोस्, ह छ, त्यही भएर यसको उच्चारण र नै गर्ने। खेर हमा हो, हो न तल आउँदा न, खेरोन हमा आ दमादा आधा, खेरोन आधा, खेरोन आधा, खेर होन आधा उच्चारण भयो। खमा ए खे, र तल आउँदा ल हुनुपर्ने हो, तर पछाडि ह भएको कारणले गर्दा यो र न ल नभएर र नै भयो। खेर हमा हो, हो न तल आउँदा न, खेरोन उच्चारण के रहेछ? खेरोन आधा, खेरोन आधा नै विवाह गर्नु। अब हेर्नुहोस् अमाई इ, अमाई र तल आउँदा के हुन्थ्यो? ल, तर पछाडि के छ हेर्नुहोस् त? ह छ। ह छ भने हलाई र तल आएर पछाडि ह छ भने हामी यो रको उच्चारण के गर्छौँ? र नै गर्छौँ। ईद हमा हु न तल आउँदा न, इरुन, इरुन भनेको यहाँ 70। अब यहाँ छ अमाई ए, यहाँ पनि र तल आउँदा ल हुनुपर्ने हो, तर पछाडि के छ? ह छ। र तल आएर पछाडि ह छ भने यो रको उच्चारण र नै हुन्छ। एर हमा हा न तल आउँदा न, एरान, एरान भनेको 11। अब हेर्नुहोस् यी ममा आ मा, ममा आ मा छ, र तल आ छ, र तल आउँदा ल हुन्थ्यो, तर यहाँ पछाडि के छ त? ह छ। र तल आएर पछाडि ह छ भने यो ल नभएर र नै हुन्छ। मार भयो, ममा आ मा, र तल आउँदा र नै, मार हमा आ दमादा मार आधा कुरा गर्नु। उच्चारण गर्नुहोस् खेरोन आधा, खेरोन आधा, खेरोन आधा, खेरोन आधा, खेरोन आधा, इरुन, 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 एरान, एरान, मारादा। ग शब्दको सुरुमा आउँदा ख, र तल र पछाडि र आउँदा तल आएको रको उच्चारण र नै, खेर आधा हुन्छ तल आउने बित्तिकै उच्चारण, अनि हमा हो न तल आउँदा न, खेरोन, यो आधा भइहाल्यो। अमा इ इ, र तल र पछाडि र आउँदा तल र तल र पछाडि अ आउँदा तल आएको रको उच्चारण र, इर, हमा उ हु न तल आउँदा न, इरुन 70। अमा य य, र तल र पछाडि आउँदा तल आएको रको उच्चारण र नै, यर, हमा आ न तल आउँदा न, एरान। ममा आ मा, र तल र पछाडि अ आउँदा तल आएको रको उच्चारण र नै, मार, हमा आ दमादा मारादा। फेरि उच्चारण गर्नु होला। खेर होन आधा, खेर होन आधा, हिरुन, हिरुन, एरान, एरान, मारादा। खेरोन आधा विवाह गर्नु, हिरुन 70, एरान 11 11, मारादा कुरा गर्नु। त्यसै अब अर्को नियम छ यहाँ। यदि फाछिमा थ आएर त्यसको पछाडि इ आएमा थको उच्चारण छ रहन्छ भनेको छ अथवा छ हुन्छ, थ छ रहन्छ, के हुन्छ त? छ हुन्छ, छ हुन्छ बनाइदिनुहोस्। यदि फाछिमा थ आएर त्यसको पछाडि इ आएमा थको उच्चारण के हुन्छ? छ, यो छ हुन्छ बनाइदिनुहोस् है, छ हुन्छ। यदि फाछिमा थ आएर, यदि फाछिमा थ आएर त्यसको पछाडि इ आएमा थको उच्चारण के हुन्छ? छ हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो सजिलो छ, यसमा आउने खालको मिनिङ दुईटा मात्रै छ, खासै अरू छैन, यो दुईटा मिनिङ जाने पनि होला, त्यही पनि नियम जान्नुहोस्। तल थ आएर पछाडि आउँदा थको उच्चारण छ हुन्छ। खमा आ खा, थ तल र पछाडि आउँदा तल आएको थको उच्चारण छ, अब छमा इ छि, खाछि सँगै। ब शब्दको सुरुमा आउँदा फ, फमा उ फु, थ तल आएर इ आउँदा तल आएको थको उच्चारण के, थको उच्चारण के गर्ने? छ, छमा इ छि दमा दा फुचिदा टाँस्नु, खाछीसँगै फुचिदा टाँस्नु। फेरि ग शब्दको सुरुमा आउँदा ख, खमा खा, थ तल आएर पछाडि आउँदा तल आएको थको उच्चारण के हुन्छ? छ, खा छ, खाज भयो, अनि छमा इ छि उच्चारण गर्दा तलको कन्सोनेन्टसँग पछाडिको भोवेल जोडिएर उच्चारण हुन्छ, खाछि। फमा उ फु, थ तल र पछाडि आउँदा तल आएको थको उच्चारण छ, फु छि दमा दा फुचिदा टाँस्नु। फेरि यदि फाछिमा थ आएर त्यसको पछाडि इ आएमा थको उच्चारण के हुन्छ? छ। तल थ आएर पछाडि इ छ भने थको उच्चारण के गर्ने? छ गर्ने। त्यही भएर खमा खा, यहाँ तल थ आएर पछाडि इ भएको थको उच्चारण छ, खा, छमा इ छि, फमा उ फु, थ तल आएर पछाडि इ आएको थको उच्चारण छ, छमा इ छि, फु छि दमा दा फुचिदा, खाछीसँगै फुचिदा टाँस्नु भनेर चाहिँ यसरी बनाएको छ। त्यसै अब लास्ट छ एउटा, यहाँ छ 11, यो दुईटा हो, तिनवटा रहेछ। अब यसलाई राम्रोसँग हेर्नुहोस्, त्यो सकिसकेपछि त्यो बुझिसके मात्रै यो हेर्नु होला है। यो अलि यो सजिलो छ, सबै सजिलो छ, त्यति गाह्रो छैन। अगाडिको बुझ्नुभएको मान्छेलाई यो एकदम सजिलो हुन्छ, यसो गाह्रो हुँदैन। अगाडिको बुझ्नु भएन भने अलिक गाह्रो हुनसक्छ, यो चाहिँ बुझिसक्नु भएको छ भने यो चाहिँ सजिलो हुन्छ। अब यहाँ के भन्छ भने यदि ग न म एक आपसमा करस भएमा न र ग को उच्चारण चाहिँ ङ हुन्छ भनेर भनेको छ। यदि ग न म, यो ग न म तिनटा अक्षर एक आपसमा करस भएमा न र ग को उच्चारण के हुन्छ? ङ हुन्छ भनेर भन्छ। फेरि के भन्छ? ग न म एक आपसमा करस भए न र ग को उच्चारण के हुन्छ? ङ हुन्छ। न को उच्चारण पनि कुनै ठाउँमा ङ हुन्छ, ग को उच्चारण पनि कुनै ठाउँमा के हुन्छ? ङ हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ छ ब शब्दको सुरुमा आउँदा के? फ, फमा फा, फमा फा। अब हेर्नुहोस् त ग र म करस, यो गसँग म करस भएमा या त गसँग म करस भएमा या ग र न करस भएमा ग को उच्चारण के हुन्छ भनेको छ? म हुन्छ भनेर भनेको छ। फमा फा, ग तल आउँदा क हुन्थ्यो, तर ग तल आएर पछाडि म छ, गसँग म करस भए ग को उच्चारण के हुन्छ? ङ हुन्छ। गसँग म करस भए ग को उच्चारण के हुन्छ? ङ हुन्छ। फाङ, फाङ मूल ग्वान सङ्ग्रहालय। फेरि हेर्नुहोस् त, ग न म एक आपसमा करस भएमा, अनि यदि ग र म एक आपसमा करस भएमा न को उच्चारण पनि कुनै ठाउँमा ङ हुन्छ अनि ग को उच्चारण पनि ङ हुन्छ।
फमा फा, गसँग म करस हुँदा तल गको उच्चारण ङ, फाङ, ममा उमु र तल आउँदा ल, फाङमुल, गमा ग्वा, न तल आउँदा न, फाङमुलग्वान। सङ्ग्रहालय, सङ्ग्रहालय जस्तै सङ्ग्रहालय, नारायणी दरबार सङ्ग्रहालय, त्यस्ता सङ्ग्रहालयहरू। अब यहाँ चाहिँ समाई सी, समाई सी, ग तल आएर पछाडि म छ, गसँग म करस भए गको उच्चारण ङ, के भयो? सिङ, अनि ममा उमु र तल आउँदा ल, सिङमुल वनस्पति, वनमा पाइने बोटबिरुवा, सिङमुल वनस्पति। अब यहाँ अर्को छ समाइसी, न तल आएर पछाडि ग आउँदा तल आएको नको उच्चारण ङ, समाइसी, न तल आएर पछाडि ग आउँदा तल आएको नको उच्चारण ङ, न र ग करस हुँदा पनि यो तल आएको नको उच्चारण ङ हुन्छ है। न र ग करस हुँदा अनि नको उच्चारण ङ हुन्छ। ग र म करस हुँदा गको उच्चारण ङ हुन्छ। जारी राख्नुहोस्। ग र म करस भए गको उच्चारण ङ हुन्छ, न र ग करस भए यो नको उच्चारण ङ हुन्छ। फेरि गसँग म करस भए गको उच्चारण ङ हुन्छ, नसँग ग करस भए नको उच्चारण ङ हुन्छ, नको उच्चारण ङ हुन्छ। ल, समाई सी, समाई सी, न तल आउँदा न हुनुपर्ने, सिन हुनुपर्ने, तर यहाँ तल नआएर पछाडि के छ? ग छ। यो नसँग ग करस भए यो गको उच्चारण ङ हुन्छ। सिङ गमा गो, सिङ्गो उजुरी, सिङ्गो हुनुपर्नेमा सिङ्गो उजुरी। अब हेर्नुहोस् है, हमा आ, हा, न तल आएर पछाडि के छ? ग छ। नसँग ग करस भए गको उच्चारण के हुन्छ? ङ हुन्छ। है, हाङ, नसँग ग करस भए गको उच्चारण ङ, हाङ, गमा गु, ग तल आउँदा क, हाङ्गुक, हाङ्गुक भने चाहिँ कोरिया। उच्चारण गर्नुहोस्। फाङमुलग्वान, फाङमुलग्वान, सिङमुल, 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 सिङ्गो, सिङ्गो, हाङ्गुक, हाङ्गुक। फाङमुलग्वान, फाङमुलग्वान सङ्ग्रहालय, सिङ्गो वनस्पति, वनमा पाइने बोटबिरुवा, सिङ्गो उजुरी, हाङ्गुक कोरिया। फेरि यदि ग न म एक आपसमा करस भएमा न र गको उच्चारण के हुन्छ? ङ। कुनै अवस्थामा नको उच्चारण ङ हुन्छ, कुनै अवस्थामा गको उच्चारण ङ हुन्छ। यो तपाईँलाई गाह्रो लाग्यो भने यस्तो गर्नुहोस् है, गसँग म करस भए गको उच्चारण ङ हुन्छ, नसँग ग करस भए नको उच्चारण ङ हुन्छ। यति कुरा थाहा पाउनुहोस्, यति जाने हुन्छ। गसँग म करस भए, गसँग म करस भए गको उच्चारण के हुन्छ? ङ हुन्छ है। गसँग म करस भए गको उच्चारण ङ हुन्छ, अनि चाहिँ नसँग ग करस भए अनि नको उच्चारण ङ हुन्छ, नको उच्चारण ङ हुन्छ। यति थाहा भयो हुन्छ। त्यसै अब चाहिँ यहाँ के भनेको छ, हेर्दा अलि लामो जस्तो छ तर एकदम सजिलो छ। ग द ब स ज कतिवटा अक्षर छ? पाँचवटा अक्षर। ग द ब स ज र म न अ र एक आपसमा करस भएमा उच्चारण डबल कन्सोनेन्टको हुन्छ भनेर भन्छ। अब कसको उच्चारण हुने हो फेरि डबल कन्सोनेन्टको हेर्नुहोस् है। यहाँ के भन्छ, यो नियम पढ्नुहोस्, यो नियम नोट गर्नुहोस्, लेख्नुहोस्, अनि एकछिन यो भिडियोलाई पज गर्नुहोस्, अनि यो चाहिँ नियम पढिसकेपछि बुझिसकेपछि अनि मात्र उदाहरण हेर्नुहोस्। ग द ब स ज क्लासमा भएको भए यो तपाईँलाई चाहिँ दुई दिनमा सकिन्थ्यो। 2 दिनको क्लास हो यो, मैले एउटै भिडियो बनाएको छु यहाँ, 2 दिनको क्लास हो यो। यहाँ भनेको छ ग द ब स ज। अब क्लास जति चाहिँ राम्रो त यहाँ हुँदैन, युट्युबमा चाहिँ क्लासमा जति राम्रो हुन्छ तपाईँले बुझ्न मन लागेको कुरा चाहिँ सोध्न पाउनुहुन्छ, के बुझ्नु भएको छैन नजानेको कुरा सोध्न पाउनुहुन्छ। अब यहाँ चाहिँ त्यो भएन, सम्भव छैन। अब जो टाढा हुनुहुन्छ, काठमाडौँमा भ्याउनुहुन्न या त चाहिँ यहाँ चाबेलमा आउन सक्नुहुन्न, उहाँले चाहिँ युट्युबमै चित्त बुझाउनुहोस्। जसले चाहिँ भ्याउनुहुन्छ आउनुहोस्, क्लास जोइन गर्नुहोस्। यहाँ के भनेको छ भने ग द ब स ज, ग द ब स ज यो पाँचवटा अक्षर म न अ रसँग करस भएमा उच्चारण डबल कन्सोनेन्टको हुन्छ भने है। यो ग, गसँग म न अ र यो चारवटा अक्षरमध्ये कुनै गसँग करस भयो भने गको उच्चारण क गर्ने। यो द, दसँग यो चारवटा अक्षरमध्ये कुनै उच्चारण करस भयो भने दको उच्चारण त गर्ने, दको त। अनि यो बसँग यो चारवटा मध्ये कुनै अक्षर करस भएछ भने बको प। अनि यो ससँग स भइहाल्यो, इम्पोर्टेन्ट छैन, सको त स। जसँग यो कुनै चारवटा अक्षर करस भएछ भने जको उच्चारण के गर्ने, च।
डबल कन्सोनेन्ट भन्ने बित्तिकै कसको के भनेको छ त्यही उच्चारण गर्ने। गको डबल कन्सोनेन्ट क हुन्छ, दको डबल कन्सोनेन्ट त हुन्छ, बको प हुन्छ, ज च हुन्छ, सको स हुन्छ, त्यही उच्चारण गर्ने। कस्तो अवस्थामा? यो पाँचवटा अक्षरसँग यो पछाडिको चारवटा अक्षर यदि करस भएमा। यो तपाईँलाई गाह्रो लाग्छ भने समग्रमा यसरी बुझ्दा नि हुन्छ। कन्सोनेन्टहरू एक आपसमा करस भएमा, कन्सोनेन्टहरू जो कन्सोनेन्टहरू छन् त्यो सबै एक आपसमा करस भएमा उच्चारण डबल कन्सोनेन्टको हुन्छ। पछाडिको तलको त केही हुँदैन, पछाडि आएको उच्चारण डबल कन्सोनेन्टको हुन्छ। यदि पछाडि ग छ भने ग को क हुन्छ, द को त हुन्छ, ब को प हुन्छ, स को स भइहाल्यो, ज को च हुन्छ। अब यहाँ हेरौँ, अब यहाँ हेर्नुहोस् है, समाई सी, यहाँ नसँग the cross छ, यहाँ नसँग के छ त? The cross छ। यहाँ नसँग के छ? The cross भयो, न र the cross भयो। समाई सी न त लाउँदा न, नसँग the cross भने दको डबल कन्सोनेन्ट के हो त? त। सिन्दा हुनुपर्नेमा के भयो? सिन्ता लगाउनु। सिन्दाको उच्चारण के हुँदो रहेछ? सिन्ता लगाउनु, यो जुत्ता चप्पल लगाउनु हुन्छ है। यो अमा आ न त लाउँदा न आन, नसँग ब करस भए बको उच्चारण के गर्ने? प। बको डबल कन्सोनेन्ट के हो? प। आन अनि बाङ हुनुपर्नेमा आन पाङ, आन पाङ, आन भने भित्र, फाङ भने कोठा, आन फाङ भित्री कोठा, भित्री कोठा, आन पाङ भयो। अब यहाँ अमाई इ न त लाउँदा न इन, नसँग ग करस भए गको डबल कन्सोनेन्ट के? क। इन कि, इन कि लोकप्रिय फेमस, इन्गी हुनुपर्नेमा इन्की भयो। अब यहाँ समाई सी, समाई के छ? सी, म त लाउँदा म के भयो? सिम। समाई सी म त लाउँदा म सिम, मसँग the cross भए दको उच्चारण त, सिमता, सिमता भन्दा रोप्नु। यो सबै यसरी चाहिँ पढ्ने हो। तपाईँले यो यसरी बुझ्दा नि हुन्छ। मैले फेरि भने कन्सोनेन्ट एक आपसमा करस भए उच्चारण परिवर्तन हुन्छ, पछाडिको अक्षर उच्चारण परिवर्तन हुने, पछाडिको ग पछाडि छ भने गलाई क, दलाई त, बलाई प, सलाई च, जलाई च, यसरी गरे हुन्छ। यी उच्चारण गर्न सिन्ता, सिन्ता, आनपाङ, आनपाङ, सिन्ता, आनपाङ, इन्की, सिम्ता। फेरि समाइसी नसँग the cross भए न त लाउँदा न भइहाल्यो, समाइसी न त लाउँदा न सिन, नसँग the cross भए दको चा त, सिन्ता लगाउनु जुत्ता चप्पल। अमा आ न त लाउँदा न आन, नसँग ब करस भए बको चा प, आन, पमा पा अ त लाउँदा ङ, आन पाङ, आन भन्या भित्र, फाङ भन्या कोठा, भित्री कोठा। अमाई इ न त लाउँदा न इन, नसँग ग करस भए गको चा क, इन्की लोकप्रिय फेमस। समाइसी म त लाउँदा म सिम, मसँग the cross भए दको चा त, सिमता रोप्नु। सिन्ता, सिन्ता, आनपाङ, आनपाङ, इन्की, सिमता, सिन्ता लगाउनु जुत्ता चप्पल, आनपाङ भित्री कोठा, इन्की लोकप्रिय, सिमता रोप्नु। अब त्यसपछि यता छ ए छमा आ के हुन्छ? छा, छमा छा, म त लाउँदा म छाम, मसँग the cross भए दको चा त, छाम ता। छमा छा, म त लाउँदा म छाम, मसँग the cross भए दको चा त हुन्छ, छामता सहनु। ममा उ मु न त लाउँदा न मुन, मुन, अनि नसँग ब करस भए बको चा प, मुन, ब नभएर यहाँ बलाई प गर्ने, मुन प अनि ब त लाउँदा प, मुन प व्याकरण ग्रामर। अब यहाँ छ हमा आ न त लाउँदा न, नसँग ज करस भए जको चा च, हान्चा, हान्चा भने चाइनिज लिपि हो, हान्चा चाइनिज लिपि। अब ग शब्दको सुरुमा आउँदा ख, खमा उ खु, र त लाउँदा ल, रसँग ज करस भए जको चा च, खुल्चा, खुल्चा भने अक्षर लेटरहरू, खमा उ खु, र त लाउँदा ल खुल, रसँग ज करस भए जको चा च, चमा चा खुल्चा, खुल्चा अक्षर। अब हेर्नुहोस् त ममा उ मु न त लाउँदा न मुन, ममा उ मु न त लाउँदा न मुन, नसँग ज करस भए जको चा च, अ त लाउँदा ङ, मुन चाङ। ममा उ मु न, ममा उ मु न त लाउँदा न, नसँग ज करस भए जको चा च, अ त लाउँदा ङ, मुन्चाङ, मुन्चाङ भने वाक्य, मुन्जाङको अर्थ भयो उच्चारण भयो मुन्चाङ। यो छिटो उच्चारण गर्दा उनीहरूले खास यस्तो होइन, तर उनीहरूले उच्चारण गर्दा हामीले साउन्ड यस्तो सुन्छौँ। त्यतिखेर हामीले चाहिँ उसले भनिरहेको हुन्छ, यहाँ लेखिरहेको हुन्छ छाम्दा, उसले उच्चारण गर्दा छाम्ता हुन्छ, तर हामी खोज्छौँ छाम्ता, अनि त्यो गर्दा हामीले चाहिँ रङ हुन्छ। यहाँ चाहिँ छाम्दा लेखेको छ भने उच्चारण चाहिँ छाम्ता हुन्छ, त्यो अवस्थामा हामीले यसरी भएको भन्ने कुरा चाहिँ हामीले त्यतिखेर बुझ्न सक्न पर्यो। फेरि एकछिन माथिको हेर्नुहोस्, यो बुझ्नुहोस्, अनि मात्र यो नियमहरू बुझिन्छ। खासै गाह्रो छैन। के गर्ने, ग द ब स ज यो पाँचवटा अक्षरसँग, यो पाँचवटा कुनै मध्ये, यो चाहे गसँग होस्, चाहे दसँग, चाहे ब, चाहे स, चाहे ज, यो चाहिँ पाँचवटा मध्ये कुनै अक्षरसँग यो पछाडिको चारवटा अक्षर म पनि हुनसक्छ, न पनि हुनसक्छ, अ पनि हुनसक्छ, र पनि हुनसक्छ है। यिनीहरू एक आपसमा करस भएमा गसँग यो चारवटा अक्षर करस हुनसक्छ, दसँग यो चारवटा अक्षर करस हुनसक्छ, अनि ससँग यो हुनसक्छ, जसँग यो करस भएमा उच्चारण के गर्ने, परिवर्तन गर्ने, उच्चारण डबल कन्सोनेन्टको गर्ने। डबल कन्सोनेन्ट कसको छ, जसको डबल कन्सोनेन्ट छ त्यसको उच्चारण गर्नु पर्यो। गको डबल कन्सोनेन्ट क, दको त, बको प, जको च, जको च, सको स, त्यही गर्ने उच्चारण। अब यसरी फेरि यहाँ उच्चारण गर्न, सिन्ता, सिन्ता, अनपाङ, इन्की, सिम्ता, सिन्ता, अनपाङ, इन्की, सिम्ता, छाम्ता, मुनपक, हान्चा, खिल्चा, मुन्चा। जब मैले उच्चारण गरिरहेको हुन्छु मसँग उच्चारण गर्नु होला है, मसँग उच्चारण गर्नुहोस् अनि मात्र तपाईँलाई सजिलो हुन्छ। अब एउटा लास्ट छ, यो चाहिँ 13वटा पुगिसकेको रहेछ। अब यो चाहिँ लास्ट हो, यो पनि सजिलो छ, माथिको बुझ्यो भने यो सजिलो हुन्छ, एकदम सजिलो छ। अब यहाँ के भन्छ भने ग द ब स ज एक आपसमा करस भएमा उच्चारण डबल कन्सोनेन्टको हुन्छ। अब यहाँ पनि त्यही हो, उस्तै उस्तै हो। माथिको चाहिँ यो ग द ब स ज सँग म न अ र कन्सोनेन्ट भयो के अरे करस भएमा भनेको थियो, तर यहाँ के भन्यो ग द ब स ज एक आपसमा करस भएमा, यिनीहरू आफैमा आफै एक आपसमा करस भएमा उच्चारण के हुन्छ, डबल कन्सोनेन्टको हुन्छ। यहाँ पनि त्यही हो, डबल कन्सोनेन्ट भन्ने बित्तिकै ग को क हुन्छ, द को त हुन्छ, ब को प हुन्छ, ज को च हुन्छ, स को स हुन्छ। स को स हुने भएकोले त्यसलाई चाहिँ नराखेको, स को स त सकिहाल्यो, केही पर्दैन त्यो। फेरि यहाँ पनि के भन्छ भने यो ग द ब ज, यो गसँग द ब ज करस हुन पनि सक्छ, दसँग ग द ब ज करस हुन पनि सक्छ, बसँग ग द ब ग द ज करस हुन पनि सक्छ, यो जसँग ब द ग करस हुन सक्छ। यी आपसमा यी चारमध्ये एक आपसमा करस भएमा उच्चारण डबल कन्सोनेन्टको। यति मात्र नभए ग ग पनि एक आपसमा करस हुन सक्छ, ग ग मिले क भइहाल्यो, त्यो त सजिलो छ। यदि the the आयो भने the the त भइहाल्यो, ब ब आयो भने ब को ब ब प भइहाल्यो, ज ज आउँदा ज को च भइहाल्यो। अब हेर्नुहोस् है, ममा अ म ग त लाउँदा क मक, हेर्नुहोस् त ग र द करस भयो, मक गसँग द करस भयो, द को चा त, मक्ता, मक्ता भने खानु। ममा म ग त लाउँदा क मक, गसँग द करस भयो, द को चा त, मक्ता खानु। अनि चाहिँ ममा ए मे, ममा ए मे ग त लाउँदा क मेक, गसँग ज करस भयो, गसँग ज करस भयो, जको डबल कन्सोनेन्ट के च, मेक चमा उ चु, मेक्चु, मेक्चु भने बियर। ममा ए मे ग त लाउँदा क मेक, गसँग ज करस भयो, जको चा च, मेक्चु, मेक्चु भनेको बियर। अब यहाँ चाहिँ ग शब्दको सुरुमा आउँदा ख, खमा उ खु, ग त लाउँदा क खुक, गसँग ज करस भए जको चा च, खुक च, ग त लाउँदा क, खुक्च, खुक्च भने चाहिँ राष्ट्र। अब यहाँ ममा ओ मो, ममा ओ मो ग त लाउँदा क मोक, अनि गसँग ज करस भए जको चा च, मोक च ग त लाउँदा क, मोक्ष उद्देश्य, उद्देश्य हो, उद्देश्य टार्गेट। अनि यहाँ चाहिँ द शब्दको सुरुमा आउँदा थ, थमा था, द त लाउँदा त थात, अनि पछाडि द आउँदा यो दको चा त, यो द त के हुन्छ त भइहाल्छ, थात्ता, यो त सजिलो भयो, थात्ता बन्द गर्नु। अब यहाँ चाहिँ ब शब्दको सुरुमा आउँदा फ, फमा फा, द त लाउँदा त फात, एउटा द त लाएर अर्को द पछाडि छ भने दुइटैको चा त, फात ता लिनु। अनि अमा इ ब त लाउँदा प इप, ब त लाएर पछाडि द छ भने पछाडिको दको चा पनि त, इप तमा ता, इप ता लगाउनु। अनि ज अगाडि आउँदा छ, छमा उ छु, यो ओरिजिनल छ है, यो छ नै हो, ओरिजिनल छ नै हो, ज भन्छ। छमा उ छु, ब त लाउँदा प छुप, छुप, बसँग द करस भए दको चा त, छुप ता, यो ओरिजिनल छ लेख्नु होला है, ज भएको छ ओरिजिनल छ नै हो, जाडो हुनुको अर्थ। ज शब्दको सुरुमा आउँदा भएको छ यहाँ, तर छ नै हो। छमा उ छु, ब त लाउँदा प छुप, बसँग द करस भए दको चा त, छुप ता, छुप ता जाडो हुनु।
अब यहाँ चाहिँ अमा ओ ओ स त लाउँदा त ओत, अमा ओ स त लाउँदा त ओत भयो, ओत। अनि ससँग ज करस भयो, यो जको उच्चारण के हुन्छ? च हुन्छ। यहाँ चाहिँ आ छैन, यहाँ माथि राखेको त छैन, तर यो यी सबै ग द ब स ज यो पाँचै वटा हो। अनि अमा ओ ओ स त लाउँदा त ओत, ससँग ज करस भयो, जको उच्चारण च ओत, चमा चा अ त लाउँदा ङ ओच्चाङ, ओच्चाङ कपडा दराज भनेको छ। अब यहाँ लास्ट मिनिङ छ, छमा छा ज त लाउँदा त छात, छमा छा ज त लाउँदा त छात, ज तला र पछाडि द छ भने जसँग द करस भयो, दको उच्चारण त छात्ता खोज्ने। यो केही मिनिङहरू पहिला पनि पढिसकेका छौँ, त्यही छ, खासै गाह्रो छैन। फेरि मैले भने पछाडि यो पढ्नुभन्दा या त कुनै च्याप्टर पढ्नुभन्दा पहिला अगाडिको च्याप्टर क्लियर हुनुहोस् अनि मात्र पढ्नुहोस् है। अनि चाहिँ पढ्दाखेरि यो मिनिङ पढ्नुभन्दा पहिला माथिको नियम पढ्नुहोस्, नियम क्लियर भइसकेपछि अनि उदाहरण मिनिङहरू पढ्नुहोस्। अब उच्चारण गर्नुहोस्, मक्ता, उच्चारण मसँग गर्नुहोला, मक्ता, मेक्चु, मेक्चु, खुक्चक, खुक्चक, मोक्चक, मोक्चक, थात्ता, थात्ता, फात्ता, फात्ता, इप्ता, इप्ता, छुप्ता, छुप्ता, ओच्चाङ, ओच्चाङ, छात्ता, छात्ता। ल आजलाई यति नै सकियो। र भिडियो कस्तो लाग्यो तपाईहरुलाई, मन परेछ भने लाइक कमेन्ट सेयर गर्नुहोला र नयाँ साथीले सब्स्क्राइब पनि गर्नुहोला अनिवार्य। र के भन्न छ, गुनासो छ, के भन्न छ, सल्लाह सुझाव अथवा केही कुराहरू सोध्न छ भने मेरो फोन नम्बर प्रत्येक च्याप्टरमा राखेको छु, त्यो फोन नम्बरमा कल गर्दा नि हुन्छ अथवा कमेन्ट गर्दा नि हुन्छ। अनि क्लास लिन चाहने साथीहरूले त्यसमा फोन गरेर बुझ्दा हुन्छ। क्लासको फी कसरी छ, क्लास कहाँ छ, क्लास अहिले चाबेलमा छ, हाललाई चाबेलमा छ, चाबेलमा पढाइरहेको छु मैले। अनि त्यो नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ। फी स्ट्रक्चर यो चाहिँ अब तपाईँ कुन सालमा हेर्नुहुन्छ, कहिले पढ्नुहुन्छ, म अहिले 2076 सालमा यो भिडियो बनाउँदैछु। प्रत्येक वर्ष फी चाहिँ फरक हुन्छ, त्यो भएर अनि कमेन्ट गर्नुहोला फीको बारेमा अनि नम्बरमा कल गर्नुहोला। आजलाई यति।